गाइज, मेरो बुढी चाहिँ यहाँ झ्यापबाट सुत्यो नि।
तिनीहरू त लगाइहाल्छ कि थाहै।
है।
त्यस्तो नगर न बुढो, प्लिज। तर आमाले चाहिँ खानुहुन्न, त्यही भएर मैले त्यस्तो केही पनि मनमै लिँदैन क्या।
पहिलाको उसको भरै खाने।
ठिक छ त, खानुहुन्न, मलाई हाल्नु ठिक छ त।
ब्युटिफुल लग रही छौ तिमी, मस्त एकदम कडक मेरो बुढी।
भन्नु न फेरि। दिलमा ठाउँ छ, हेरे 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 हेरे, छाती चिरी हेर, यो मुटुमा तिम्रै नाम छ।
हालियो। अब सामान प्याक गरेको नि भित्र होइन। अब के गर्नु छ बुढी ड्राई पिकनिकको बारेमा?
रिस उठ्यो मलाई त।
किन रिस उठ्यो तिमीलाई?
अघि नै 2 बजेबाट भनेको मान्छे अहिलेसम्म नआइदिने।
म चाहिँ चटपट खाने, बुढी चाहिँ टाउका खाने। Hello guys, welcome back to my another vlog. I hope तपाईँहरू एकदम धेरै सन्चै हुनुहुन्छ होला र म पनि आज एकदम धेरै सन्चै छु। र आज चाहिँ म एकदम नयाँ ठाउँमा जाँदैछु। कहाँ जाने अरे?
काउन्टाडा।
हामी चाहिँ अहिले काउन्टाडा जानलाई लागेको।
पानी आउनु लाग्यो।
पानी आउन लाग्यो होइन, तर पनि अब जाने भनेपछि जाने भनेर चाहिँ अब ठ्याक्क हामी यहाँ रेडी हुँदैछौँ। बुढी चाहिँ यता रेडी हुँदैछन् होइन। अनि ओके, अनि चाहिँ अब यहाँ रेडी भइरहन् मेरो बुढी चाहिँ। अनि पता नै के अरे ड्राई पिकनिक जाने अरे रौसी खान होइन। अहिले चाहिँ let's go, हामी चाहिँ अब जाँदैछौँ होइन। जुत्ता लाउनु पऱ्यो।
के मेरो ठिक छ?
ए अँ, तिम्रो एकदम ब्युटिफुल लग रही छौ तिमी, मस्त एकदम कडक मेरो बुढी।
भन्नु न फेरि। दिलमा ठाउँ छ, हेरे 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 हेरे, छाती चिरी हेर, यो मुटुमा तिम्रै नाम छ। के भन्नुहुन्छ तपाईँलाई थाहा छैन हजुरको मेरो दिलमा के मेरो हरेक कुरा हजुरको दिलमा।
चटाउन नगर। Where is my bag? Please give me my bag.
Your bag.
Let's now. माल छ नि त्यसमा, माल
यो नि हालौँ है बुढो।
के?
रक्सी।
अँ के के हालेको नि
हुक्का हो के यो?
हुक्का
यो र यो चाहिँ अनि
रक्सीको बोतल, रक्सी। ओके, अब चाहिँ म ठ्याक्क जाँदैछु होइन। म, मेरो बुढी अनि मेरो बुढीको साथी पनि छिन् एकजना होइन। यिनीहरूले पुरा आज वाइल्ड रक्सी खाने भने होइन। म चाहिँ यसो त्यहाँ ड्युटी स्युटी बस्न जानु लागेको होइन। अब उहाँ गएर चाहिँ के के हुन्छ अनि हेरौँ।
मैले त होइन है, प्लिज।
अनि यहाँ यस्तो मेकअप गर्न नि।
मैले त होइन है गाइज, मैले कहिले खाँदैन, यो बुढाले खाने।
नाटक नगर, सधैँ खान्छ तिमीले।
मैले कहिले खाएँ? कहिले खाएँ? सधैँ अहिले हानिदिन्छु जे पाइदियो आरोप लाउँदा।
यस्तो बोका खान् गाइज मलाई होइन। यो पता नै यहाँ रक्सीको बोतल छ कि यो त ब्याट हुक्का अनि पानीको बोतल के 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 होइन। ओके, एनिवे गाइज, अब जानै पर्छ होइन। कहिलेकाहीँ यसो छुट्टीमा आउँदाखेरि रमाइलो पनि गर्नुपर्छ। के हुँदैन जिन्दगी भनेको जति नै सुकै पीडा नै दुःख नै जति नै सुकै जे भए पनि आफू आफूमा सन्तुष्ट हुने कुरा नै सबैभन्दा ठुलो कुरा हो होइन। सो अहिले चाहिँ म जान्छु, फेरि बाटोमा देखाउँदै गर्छु है त भिडियोमा है। अहिले चाहिँ म निस्किँदैछु होइन। यस्तो यस्तो हालेर रहेछ नि यहाँ रक्सी सक्सी यस्तो हालेर रहेछ नि। स्नान क्यान्सल गाइज है। अब स्कुटरभित्र हालियो किनकि पानी खतरा पऱ्यो पानी होइन। अब स्कुटरभित्र हालियो। अब सामान प्याक गरेको नि भित्र होइन। अब के गर्नु छ बुढी ड्राई पिकनिकको बारेमा?
रिस उठ्यो मलाई त।
किन रिस उठ्यो तिमीलाई?
अघि नै 2 बजेबाट भनेको मान्छे अहिलेसम्म नआइदिने। अनि हिँड्नलाई त पानी आयो त के गर्ने अब त?
ओके
घरमै बसौँ है।
नै होइन, जङ्गलतिर जाने हो।
जाऊँ यहाँ बरु।
कहाँ जाने?
भित्रै जाने नि अब। रिस उठ्ने।
चापी छैन।
ए कस्तो झन् रिस उठ्ने। ल।
गाइज अब फर्केर आइयो होइन, पानी पऱ्यो लास्टै, के गर्ने अब जान पनि सकिएन होइन, जान पनि मिलिनँ पानी पर्दा पर्दै। सो अब गर्मी छ लास्टै अहिले पोखरामा, त त्यही भएर अब फेरि सुत्ने कार्यक्रम हुन्छ। अब बेला पनि हुन लाग्यो, प्लानिङै अलि भएन क्या, टाइममा गर्दै गरेन नि त यिनीहरूले, त्यही भएर अलिकति म्यानेजमेन्ट भनेको त्यस्तै हुन्छ कि। म फुल्ली रेडी भएर बसिरहेको थिएँ पहिलेदेखि, तर मिलेन पुरा। अब चाहिँ अब बस्ने हो फर्किने हो। अब यिनीहरूको प्लान है, प्लान के हुन्छ अब यहाँ आउँछन् अहिले, त्यसपछि फेरि प्लानिङ के गर्छन् होइन, अब यहाँ बस्ने भन्छन् अथवा कहाँ जाने भन्छन् होइन, त्यो चाहिँ अहिले एकछिनमा है गाई चाहिँ। के भयो?
पानी आइनी।
जान्न अब?
त्यहाँ जान्थेन त्यस्तो पानी आएन।
ला झ्याउ भयो नि त मेरो बुढीलाई त बिचरा।
जोक छ यार गाउँले त। अहिले त छोपेको भयो नि त नि। यामा नि। त्यो होइन क्या, अब खायो।
यस्तो खतरा पढिरहेको थिएँ यिनीहरूले पुरा, मलाई रौसियान लिएर जानु लाग्यो गाई चाहिँ के गर्ने, यस्तो पढ्दै थिएँ कि मैले, कस्तो खरो पढिरहेको थिएँ, यिनीहरूले बिगारिदिए मलाई पुरा कुलतमा फसाउनु लाग्यो यिनीहरूले। अब अनि मान्छे आइपुग्यो यहाँ बल्ल।
अटेको है सामान गाडी भन्छ है बुढो।
के
भइहाल्यो नि त भित्रको ठाउँ।
यता हेर त बुढी,
यहाँ
के बनाउनु लाग्यो बुढी?
कुत्ता।
ए पुरा यिनीहरू चाहिँ उहाँ कहाँ जाने अरे, काउँ डाँडा जाने भनेर प्लानमा बसेको, पानी परेर हामी आयो, लास्टमा पानी फेरि बिदो भयो है।
हो के त भयो फेरि।
अहिले चाहिँ यस्तो प्लान बन्दैछ यहाँ रुममा। ओहो सकिन्छ। के के हो यो
त्यो कति मेसिन चाहिँ तिम्रो
नै यस्तो प्लान बनाएर बसेको है। अनि आउनुभयो हाम्रो हुक्काको साउनी, आइया हुक्का ओनर, कस्तो क्लियरै नआएको पुरै भिडियो, अँध्यारो भइगयो कि। हामी चाहिँ यहाँ यस्तो पुरा काउँ डाँडा जान खोजिरहेको थियौँ, बाहिर यस्तो खतरा पानी पऱ्यो है, लास्टमा रुममा रौसी हान्ने प्लान भयो है। त्यही भएर अहिले चाहिँ मेरो बुढीले
यो कस्तो नाकमा ल्याएको र नि?
नाक राम्रो देखिन्छ कि
नाक राम्रो छ तिम्रो है।
अँ यस्तो के परेको बुढी यो के हो यो?
चस्का छ नाक।
यहाँ चाहिँ मासु पाक्दैछ, यहाँ चाहिँ के खाने गाई? यो आँप खाने हो, यहाँ चाहिँ आँप है, यो चाहिँ घिउ, यहाँ छ माल, ए यस्तो माल खान लागेको रहेछ नि यिनीहरूले है। यस्तो यहाँ चाहिँ सितन बन्दै रहेछ, अर्को फेरि सितन यहाँ है। यस्तो प्लानिङको साथमा हामी चाहिँ अहिले यहाँ बनाउन लाग्यौँ होइन। अब कति बेला सुरु हुन्छ कारबाही। यता के के हो चाहिँ, यता धनियाँ किन लिएर आएको त नि
चटपटमा
चटपटमा? यो के हो यत्रो चाउचाउ चाउचाउ? मैले त करेन्ट मगाएको थिएँ,
करेन्ट आइदिनु।
करेन्ट अहिले खानुपर्ने क्या खासमा।
खासमा मैले मगाएको हो कि। चटपट चाहिँ रेडी भएछ। अर्को माल यहाँ रेडी हुँदैछ है गाई चाहिँ। के हो
चाहन्छ बरु कस्तो आयो त्यो नुन?
नुन हुक्कामा चटपटमा
अँ, होइन होइन, यसमा तर फ्लेभर त दामीवाला लिएर आएको नि त, अलिकति क्लाउडवाला त।
खतरा।
भयो। ट्याक्कै हालिदिनु नि भन्नु नि हजुर।
हिजो त हरेर लसुन झन् फ्याट फ्याट पारिहाल्यो भन्छ राम्रो त पिरो हुँदैन नि मासुमा त।
खै त नि आएको।
मैले त अलि जान्दिनँ है, यो दाजु यता लात्ता खाने होला फेरि।
आउँछ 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 आउँछ। ल ल ल, आयो आयो आयो। चटपट चाहिँ ठिक भएछ बरु। आइया।
हालिदिनु न भोक लाग्यो भने।
म चाहिँ चटपट खाने, बुढी चाहिँ उका खाने।
हाल्नु न बियर, हाल्नु न बियरको त्यो गिलासमा हाल्नु। अब अनि तल बस्नु यो म सबैलाई
भात पकाउने भाँडा माझ्ने काम त मेरो त हो।
नो हो नाप्यो।
मासु पनि पाक्यो अब होइन, अब चाहिँ रक्सी खानुपर्छ।
अर्को नि त फुटाल्नै हुन्छ के अरे?
किन फुटाल्ने अर्को?
केही छैन,
तिमीलाई त प्रब्लमै प्रब्लम छ नि, किन प्रब्लम छैन मसँग।
केही कुरा प्रब्लम छैन, तर तपाईँको हेरी आदतले देख्दै टोइलेट आएको गाइस, आफै भन्नु त, टोइलेट आएको चप्पल लाएर को जान्छ सुत्ने ठाउँ? टोइलेट आएको चप्पल लाएर सुत्ने ठाउँ।
ओके, अब चाहिँ रेडी भयो होइन।
हेर्न चर्च नगरिकन सिधै
कहाँ खाएकै छैन।
नुन हालौँ, नुनमा
धेरै नहाल, अलिकति होला।
यति,
अँ लाउने गरेर हाल न, मलाई किन सोधिरहेको फेरि?
किनकि मासु पकाउनु जाने म सोधै खान्छु त्यसो भए।
के खाने हो?
ए खान्छु है,
छँदै छैन।
रम त खान्न भयो गरिन्छ।
रम खाऊ, अलिकति चिसो पानी हालेर खाने हुन्छ।
छि।
रम खान्छ।
कस्तो चियो होइछ र यार।
ल्याउनु त त्यो। त्यही छ। चर्च गाइस, मेरो बुढाले आज यस्तो खा भन्नु मलाई छ्या, मैले कहिले नखाने मान्छेलाई। बुढो यसको त भुल्कै छैन है। खाएपछि थोरै किन खान्छु नि, लाउने नि खान्छु नि। आज त
बुढालाई पिटाउला फेरि बेलुका फेरि।
कति हाल्ने बुढो?
धेरै भयो।
हो, अब के हाल्नु त?
खाने।
अघि भन्न पर्दैन त नि, हेरेर टुलुल्ल भयो।
पखाउला नआउने यार।
उस दाइ त डेन्जर लाग्थ्यो कि।
किन? को आएको थियो गाउँले?
बुढो।
कसलाई प्रकाश दाइलाई?
प्रकाश
आऊ।
Let's begin our party now. खै त त्यहाँ नानीलाई यता। हे हे गाइज, मेरो भ्लगमा ऊ मेरो बहिनी।
ल चियर्स भन्नु न।
हो के कुरा नगर्नु न, मान्छे हैरान छ।
ल।
उहाँ फेसबुकमा हाल्नुभयो त मलाई नै उस गरेर मेरोबाट आफ्नो आइडी।
चियर्स।
कडा होला गाउँले।
यो त म त खान्न होला। यो त खान्न होला बुढो यो त।
मेरो बुढी ज्याप भएर गफ लाउँदै नै आएँ। के भन्ने बुढी?
छि, यसै होइन कि हाम्रो एनिभर्सरी पार्टीमा कि माइजूहरू आउनुभएको थियो नि त। अनि सबैले रम खाएको थियो, मलाई खाऊ डल्लो हान्ने यति।
अब दुई ग्लास नै खानु ल।
त्योभन्दा लास्ट नमिठो हो कि त्यो रम त।
बियर हालिदेऊ नि त मलाई। कतिको रक्सी नलाएर रहेछ तिमीलाई, म थाहा पाउँछु। ल
खाएकै छैन नि त।
म त
ल हालिदेऊ न।
पखाउने।
थकै
कतिवटा स्टोरी हाल्यो गाउँले आइफोनमा चारवटा छवटै हाल्यो चारवटा।
पुरै जति जति यसैमा जाने पाइन्थ्यो नि त।
एसएमा जान्दैन मैले आज। भोलि हो जाने। धेरै दिन गाउँले एसए।
ज्याप भयो क्या बुढी? ज्याप भयो के हो?
भएन होला गाउँ।
त्यस्तो देखियो बुढो मलाई हो र? तपाईँले भन्दा त कमै खाऊ त। यस्तो देखियो र? छ्या
खाऊ नि त अनि।
धेरै त गाउँले रोटी हालिदिनुहोस् त अनि।
छ गाउँले जाँगर नभएर कस्तो हो र क्यामेरा चलाउनु?
खाऊ खाऊ। बनाएन मैले, बनाउने क्लिप चाहिँ भेटेँ कि।
कस्तो
के
मिठो भएकै गाउँ। कस्तो छ।
एकचोटि एनिभर्सरीमा आएको थियो, एकचोटि यहाँ अस्ति आएर खायो, त्यसपछि हामी कहिले बस्यौँ?
अनि अस्ति
ल्याउन आएको।
ल्याउनु काटेर अन्त काटिँदैन अलिकति।
खान्छौ?
होइन, तिमीले दिएको खान मन लाग्यो। त्यो त ककटेल हुन्छ नि।
हो
Thank you.
Welcome. ल खान्छौ?
भयो खाँदै।
खोले
बाबा
ले।
छोरालाई भन्दा पनि बढी माया गर्छ। दाइ छोरी लास्ट हो गाउँले, यस लास्ट हो।
बाबाले चाहिँ गर्नुहुन्छ है लक्ष्मी गाउँमा।
अस्ति पनि
तर गाउँमा गयो भने तिम्रो खासै काम गर्नु चाहिँ नपर्ने कि तर है, गोरु सबै गर्ने आनन्द।
केही गर्न दिनुहुन्न। घाँस काट्न जाँदा नि गाउँले साथी हिँड्दै हुन्छ भन्नुहुन्छ मम्मीले।
मैले देख्छु घाँस काटेको नि अगाडिसम्म।
अनि म फेरि मम्मीसँग पछि पछि लाएर जान्छु नि त, यता गाउँको मान्छे त्यस्तै त हो नि है। अन्त बुहारीलाई पनि लिएर हिँड्नुपर्छ, सिकाउनुपर्छ यताउता भन्छन् कि। अनि आएर मम्मीले अनि कति चासो गर्ने रहेछ यिनीहरूलाई भन्नुहुन्छ कि। अनि नेवारहरू पनि त्यस्तै हुने कि, सबै नेवार छ नि उनको घर त, उनको गाउँतिर।
नेवार नेवार हो।
के
खाना चाहिँ मिठो आउँछ नि गाउँ नेवारले फेरि है, छुच्चो चाहिँ लास्टै छुच्चो हुन्छ नि फेरि।
अनि मम्मीले त दिनुहुन्न खानालाई, उसले त खान्छन्, मलाई त दिनुहुन्न।
हो।
एकचोटि खेतमा गाउँले के भयो तिमीलाई एउटा एक एक एकचोटि मेरो बिहा नहुँदै हो, दाइँ थियो गाउँले हुनुपर्छ कि, यता रोड त छ तर त्यति बेला त्यो साधन अब यिनीहरूले लिएर आएको थिएँ, म मेरो स्कुटर थिएन है, त्यति बेला जान्दा नि जान्थिनँ गाउँले म चलाउन।
अँ अँ
अनि त्यो जङ्गलको बाटो झऱ्यौँ, अनि झरिसकेपछि गाउँले के भन न, खाजा खाने टाइम भयो होइन। खाजा खाने टाइममा अब त्यहाँ धेरै जस्तो नेवार मात्रै कि, बाहुन त कति बाबा र उनीहरूको टिममा मात्रै यिनीहरू थियो। अनि
अँ
अब त्यो ठुलोबालाई के थाहा भयो है, मम्मीले हालिदिँदै हुनुहुन्थ्यो, ठुलोबाले प्ल्यात्तै ल्याएर छोइदिनु भयो के तरकारीहरू के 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 थियो, अब भातहरू के के थियो त्यति बेला, त्यति याद भएन, छोइदिनु भयो।
अँ।
अनि मम्मीले त मलाई खानै दिनु भएन गाउँले यार, छोएको भनेर।
नेवारले गाउँले छोएको है।
अनि खाइएन नि गाउँले त्यति बेला, अनि भोकै आइयो मम्मी र म दुइटा। अनि घर आएर अनि त्यहाँ बाटोमा चटपटहरू बनाउँछ कि, त्यहाँ एउटा दिदी हुनुहुन्छ, अनि त्यो दिदीकोबाट चटपट ल्यायौँ र घर गएर खायौँ।
अँ घर है।
मेरो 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 घरमा मेरो बुढी आमा हुनुहुन्छ, तिमीलाई भन्थेँ नि मैले होइन, मम्मीको सासू।
अँ मम्मीको सासू। अँ
त्यो आमाले मैले छोको खानुहुन्न गाउँले होइन, मैले नछोको खाएपछि मैले मन दुखाउनु त, अब मैले मन दुखाउनु त भएन नि त, किनभने अब त्यति बुढी हुन्जेलसम्म उसले अहिलेसम्म अरूले पकाएको त्यही घरको मान्छेले पकाएको मात्रै खानुभयो त मैले थोरै छोइदिएर एक किन उस गर्नु पऱ्यो होइन, ठिक छ भनेर म छोडिदिन्छु क्या।
अँ खाँदै खानु भएन। अँ
मम्मी र बाबाले बनाउनुहुन्छ, कान्छाले बनाउँदाखेरि फेरि कस्तो कि गाउँले छोराले पकाएको खाने रे होइन, ऊ पनि त मसँग बिहा गऱ्यो नि त, अनि उसले छोएको खाने खाने रे, तर आमाले चाहिँ खानुहुन्न।
अँ अँ
त्यही भएर मैले त्यस्तो केही पनि मनमै लिँदैन क्या, ठिक छ त खानुहुन्न, मलाई ठिक छ त मैले खाइ छोइदिन्न कि।
पहिलाको उसको भएर गाउँले। अँ
अनि भन्नुहुन्छ आमाले, कुनै दिन त्यस्तो अवस्था आइहाल्यो भने तैँले छोएको पनि खान पर्ने अवस्था आयो भने खान्छु नै, अहिले त म यस्तै छु, तर चित्त नदुखा भनिदिनुहुन्छ कि आमाले। अनि हुन्छ हुन्छ, अनि म दुखाउँदिनँ, त्यही पनि माया लाग्छ गाउँले, सबको माया लाग्छ, बहुत माया लाग्छ।
त्यही त।
एक दिन अस्ति मैले बाबालाई कान्छा आइदिन फोन हानेको थिइनँ, अब यहीँ यहीँ बसिरहने, अनि वास्तै भएको थिएन नि त, अब त्यताउता कामबाट हिँड्ने घर आऊ यस्तो यस्तो ठ्याक्क।
काममा जाऊ आऊ।
अनि कान्छा नकराउन बुढो,
बन्द गरेछु कि ट्याक्कै।
अनि बाबाले फोन हान्नुभएको थियो कि मलाई, यहाँ तल राम बजारमा थिएँ म, अनि फोन हानेर ठिकठाक छौ भन्ने हुनुहुन्थ्यो। ठिक छ बाबा भनेर, रुवा लाए जस्तो लाग्छ, सन्चो छैन क्या, घिउ पठाइदिन्छु गाउँलेहरू, एक मुठी घाँस काट्नु होइन घर घर है, घिउ पठाइदिन्छु, के होइन त्यो ल्याइदिन्छु, ठिक छ होला, घिउ सिउ खाऊ, अलि अलिक कमजोर भएको जस्तो लाग्यो भन्नुहुन्छ बाबाले त।
त्यही त।
माया त गर्नु कि एकदम माया गर्ने, मलाई लास्ट माया गर्दैन।
गाउँमा गयो नि त्यो त बिहान खासै उठ्नु पनि पर्दैन होला।
बिहान यस्तो भन्छु मम्मीलाई, मम्मी म ढिलो उठ्छु, त्यही भएर मलाई यति बेला उठाइदिनु है भने चाहिँ, अनि त्यति बेला उठाइदिनुहुन्छ, अनि आएर उठाउनुहुन्छ आमाले।
ए आनन्द रहेछ त गाउँले।
अँ त्यही हो, मम्मीले उठाइदिनुहुन्छ अनि म उठ्छु। मान्छे गाउँले
सिरानी हो त्यो।
के हो त्यो?
टाउको तान्न गाह्रो भएको बुढो।
ओहो, यो टेका लगाइदिउँ, यो वाला।
बुढो।
हजुर, के भयो?
सुत्नु त।
म किन सुत्ने? तिमीलाई निन्द्रा लाग्यो, तिमी सुत न।
सुत्ती त थिएँ, त्यो हजुरले उठाइदिनु भयो मलाई अनि।
त्यो भाँडै खान लाग्यो त तिमी त यार। कति मिठो हाँसेको मेरो बुढी त, छ्या।
बुढो प्लिज, बेइज्जत भएन।
मुख छोपी क्या हौ। लास्टै छ।
बुढो गाउँले बेइज्जत गर्यो मेरो बुढाले मेरो आज छ्या। तिम्रो अघि यस्तो बेइज्जत गरिदिने छ्या। भएन भएन, बुढो बेइज्जत भएन। गाउँले गाउँले बेइज्जत भएन।
ल हँसाउनु भएन अच्छा।
गाउँले बेइज्जत भयो भएन भन्नु त भएन अरे बुढो।
भएन गाउँले।
ल
खान्न
खाऊ न खाऊ।
खान्न भन्यो फेरि।
जाने?
हजुरको स्यालेरी आएपछि जानु है।
जाऊँ न अहिले।
कहिले?
अहिले।
ए अहिले त जान्न। हजुरको स्यालेरी आएपछि जानु ल बन्दीपुर।
कहाँ?
बन्दीपुर
के पनि
जाऊँ न बुढाबुढी फोटो खिच्न छ हाम्रो आज रजु ड्रेस लगाएर फोटो खिच्ने छ।
कहाँ ड्रेस छैन।
मेरो दुनियाँ बेग्लै छ।
आज चाहिँ बेग्लै भयो दुनियाँपुरी।
के बुढो त जाने ल बन्दीपुर।
के
बन्दीपुर जाऊँ है।
किन जानु बन्दीपुर?
जाऊँ न ब्लू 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 जाऊँ है बन्दीपुर।
थट जानु
म जानु मन लाग्यो कि हजुरले भनेको होइन बुढी मास जाने भनेर जमानामा जाउँ न है।
कहिले जान
जाऊँ भनेको
न,
बन्दीपुर जाऊँ भनेको। कहीँ पनि नजाने भनेको जस्तो
म कहीँ जान्न।
जान्न।
गाइज मेरो बुढी चाहिँ यहाँ झ्याप सुत्यो नि।
तिमीलाई त लगाइहाल्छ कि थाहै।
है
त्यस्तो नगर न बुढो प्लिज।
ओके, यहाँ मेरो बुढी झ्याप भएन, यहाँनिर हामी होइन।
बसेन।
मैले अलिकति मुड फ्रेस गराउनु लिएर हिँड्दा हो। अब सायद आज हाम्रो प्लान यस्तो खतरा थियो कि हामी कहाँ पुगेर कहाँ गएर के गर्ने भनेको लास्टमा यसरी झ्याप हुन लेखेर रहेछ, खुलुत्तै भयो है।
खुलुत्तै खुलुत्तै
त्यही भएर एनिवे जे होस् रमाइलो भयो होइन।
बुढो हजुरलाई रिस उठेको हो?
हजुर अँ
किन रिस उठ्छ नि अनि?
तिमी रौसी खाएर नि, तिमी रौसी खाएर के? तिमी रौसी खायौ? मैले त खाएकै छैन नि। मैले खाएर
हजुरले खानुभयो नि त्यत्रो 5वटा बोतल खायो।
मैले कहाँ खाएँ? मैले त बियर खाएको नि, बियरलाई रक्सी भन्छ?
मैले के खाएँ त नि अनि?
तिमी त रौसी खायौ आज।
कहिले खाएँ मैले रक्सी?
त्यसै आमा ओके भन्छन्। Okay anyway guys, जस आजको दिन एकदम रमाइलो भयो र I hope तपाईँहरू पनि यस्तै धेरै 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 रमाइलो गर्नुहुन्छ होला मेरो भ्लग हेरेर, होइन, भन्ने आशाको साथ यो भ्लगलाई चाहिँ यहीँ खतम गरिदिउँ, होइन? किनकि हामी चाहिँ अहिले अहिले वाकिङ गरिरहौँ। सायद सबै कुराहरू त्यो देखाउँदाखेरि लामो हुन्छ video. So thank you so much guys, अहिलेसम्म जति पनि मेरो भ्लगमा जोडिनु भएको छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, उहाँहरूलाई एकदम धेरै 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 heartly thank you so much भन्न चाहन्छु। And then bye bye, good night.